ल हेलो ल है, स्वागत छ सबैजनालाई, welcome. म चाहिँ अहिले यहाँ हाम्रो गाउँ कालाबाङ घरेडी बुद्ध पार्कमा आएको। मेरो यहाँ साडुलाई अनि जेठान अनि उस एकजना साथीलाई बोकेर आएको हामी चाहिँ घुम्नलाई है। अनि यसो आज बुद्ध पार्क घुमाइदिउँ, घुमाउँ आफ्नो गाउँघर घुमाउँ भनेर आएको। ल बुद्ध पार्क हेरौँ है त। ल अझै राम्रोसँग बनिसकेको छैन, पेन्ट गर्न बाँकी नै छ। अहिले चाहिँ हामी बुद्ध पार्कमा आइपुग्यौँ। यहाँ पछाडि चाहिँ बुद्ध, हाम्रो कालाबाङ घरेडी बुद्ध पार्क हो। अनि यहाँ अहिले यता चाहिँ साडु पुरै भिडी खिच्दैछ होइन। Welcome to my channel है।
hello, धन्यवाद।
के भन्नु छ, कस्तो लाग्यो त ठाउँ?
है त यो त कडा बबाल, एकदम दामी, आएर भिजिट गरिदिनु होला। बबाल दामी छ।
आउनुपर्छ। अब बिस्तारै बाटो पनि पिच हुँदैछ यहाँ। बाटो पिच भएपछि त झन् दामी हुन्छ, एकैछिनमा आइपुगिन्छ यहाँ। अब अनि के हो, अनि पुरै छ पछाडि चाहिँ पुरै अन्नपूर्णको रेन्ज छ है। अहिले चाहिँ हल्का बादल लागेको छ, माछापुच्छ्रे चाहिँ पुरै ढाकेको छ। अन्नपूर्ण धौलागिरी सबै देखिन्छ यहाँबाट चाहिँ, सब माउन्टेन रेन्ज देखिन्छ, गङ्गापूर्ण, अन्नपूर्ण 1 2 सबै। अनि यता चाहिँ पामे, अनि यता यो डाँडा काँडा गर्दै गर्दै गयो भने अनि पञ्चासे पुगिन्छ। यतिकै आउनु न,
हिमाल त अलिकति मात्रै छ। भयो, अब हामी यहाँबाट कता जाने?
त्यो चाहिँ महादेवको मूर्ति छ, त्यता जानको लागि
के भन्छ, पुम्दीकोट भन्छ नि यसलाई नि?
यो काला।
हामी चाहिँ तलतिर जान लागेको। त्यहाँ उता हाम्रो यहाँ क्लबको छ क्या, इन्द्रधनु क्लब, हाम्रो कालाबाङ घरेडीको तल त्यहाँ पिकनिक स्पट छ। अनि यसो त्यहाँ पिकनिक स्पटबाट पनि पुरै पोखराको अनि स्पेसली लेक साइडको एरिया चाहिँ दामी देख्छ। अनि त्यसो त्यहाँ गएर फोटोसोटो खिचेर अनि भिडियोहरू लिने अनि आउने है। अनि यहाँ अगाडि चाहिँ यो गोलो घर बनाएको छ। यता त कहिले नै आएको थिएन होला होइन?
यो त कति भएर बनेको।
यो त धेरै भएन, यो त यहाँ त हामी जन्मिनुभन्दा पहिल्यैबाट थियो नि यो ठाउँ त, 2000 कति सालमा बनाएको हो। यिनीहरू चाहिँ यस्तो चाहिँ थिएन, यहाँ बस्ने ठाउँहरू चाहिँ थियो।
चाहिँ अहिले हामी
बाइक पऱ्यो भने आउने हो होइन।
चाहिँ यो चाहिँ हो हाम्रो
2038 साल
कालाबाङ घरेडीको है। यो चाहिँ हामीहरूको बाउ बाजेहरूले बनाएको हो। यो बाजेहरू मिलेर यो चाहिँ हो नि स्थापना 2038 साल फागुन 1 गते स्थापना भएको छ। अनि यो चाहिँ हो ठाटी बस्ने ठाउँ छ। यो चाहिँ हो किचन। यो चाहिँ हाम्रो पिकनिकहरू हुँदाखेरि यहाँ बनाउने। अनि यहाँ कालाबाङ घरेडी निवासीले कप्तान टिकप्रसाद गुरुङ र श्रीमती बेलकुमारी गुरुङको सुपुत्र श्री अशोक कुमार गुरुङ, बुहारी श्रीमती यशोदा गुरुङको आर्थिक सहयोगद्वारा निर्मित भान्साघर। लागत खर्च रु 80,000, मिति 2072 फागुन 1 गते। उहाँहरूले बनाइदिनु भएको है यो चाहिँ। दामी छ ल। यहीँ हो है, घुम्नलाई चाहिँ बेस्ट छ। यहाँ क्याम्पिङ गरेर बस्न नि पाइन्छ। बत्ती चाहिँ छ जस्तो, बत्ती पनि छ क्या हो, पानीको सुविधा चाहिँ छ। अनि यता चाहिँ छ लेक साइड, पुरै छ लेक साइड। ओहो, अनि ल अहिले नि हिमाल चाहिँ खुल्दै आइरहेछ है, बिस्तारै खुल्दैछ हिमाल।
झन् झन् राति पऱ्यो त्यति त्यति खुल्दैछ।
झन् खुल्दैछ अहिले। त्यो ढाकेको थियो अघि,
सेतो देखिएर छ होइन।
टल्केछ। अझै जुनेली रात हुनुपर्छ, कस्तो राम्रो देख्छ। यसो हल्का यसो टाइम पास गर्न आयो, यसो आफ्नो ठाउँ घुमेर घुम्ने। अनि अब हामी चाहिँ अब फेरि अब यसो घुम्दै फिर्दै उता जानु लागेको, अब उता पुम्दीकोट शिवको मूर्ति हुने ठाउँमा, त्यहाँ पनि आज यसो घुमेर जानु लाग्यो है त। ल शिवको पुम्दीकोटमै भेटौँला अब। ल
देखिन्छ कि होइन।
ओ ल आइपुग्यो हामी। ल ल नन्दीजी,
नन्दीजी जय बम बम बोले,
ल हर हर महादेव।
हर हर महादेव। पहिला हो त्यो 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 छेउसम्म आउँदै थियो, त्यो हनुमान चोकसम्म मात्र। यता त केही पनि खासै केही पनि छैन। यता चाहिँ यता।
अहिले चाहिँ हामी चाहिँ शिवको उसमा छौँ है। मेरो पछाडि चाहिँ हाम्रो शिवजीको मूर्ति छ। दामी छ नजारा चाहिँ एकदम बेस छ। मौसम चाहिँ चिसो चिसो छ, जाडो पनि सुरु भयो। अनि पोखरा भ्यालीको नि यस्तो दामी छ है, पोखरा भ्यालीलाई चाहिँ दामी देखिरहेछ। ल अगाडि हेर्नु है त ठ्याक्क। ल यो पुरै पोखरा भ्याली लाइटले यस्तो दामी देखिरहेछ। अनि यो चाहिँ छोरेपाटन र डेभिस फल र माथि बिरौटासम्मको सिधा बाटो बम पड्काइरहेछ।
औँला चाहिँ नदेखाऊ फेरि, औँला नदेखाऊ के।
यो चाहिँ अब राति पुरै जताततै झिलिमिली झिलिमिली छ, बत्तीको उज्यालोले एकदम राम्रो देखिरहेको छ पोखरा भ्याली। अनि अब हामी पनि अब जानु लागेको घरतिर है। अनि अब आज चाहिँ ल see you in next vlog. अब बिस्तारै नै ल, thank you for watching, subscribe चाहिँ गर्नु होला।